जय शम्भु। टेक्निकल एनालाइसिस कोर्सको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। यो भिडियोमा हामी टेक्निकल एनालाइसिसको मुख्य सिद्धान्तहरूको बारेमा कुरा गर्नेछौँ। मैले यो भिडियो सिरिज चाहिँ आफैले लेखेको टेक्निकल एनालाइसिसको एउटा किताबबाट गराउँदैछु। यदि तपाईहरु पनि त्यो किताब चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ मेरो वाट्सएप नम्बर छ, त्यसमा मलाई म्यासेज गर्नुहोला, तपाईहरुले PDF प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरु टेक्निकल एनालाइसिसको फिजिकल र अनलाइन क्लास लिन चाहनुहुन्छ भने पनि मलाई यो वाट्सएपमा म्यासेज गर्न सक्नुहुनेछ। तपाईहरु स्क्रिनमा मैले लेखेको बुकको PDF देख्न सक्नुहुन्छ। हामीले यसैबाट क्लास गर्छौँ। मैले तपाईहरुलाई अघि पनि भनिसकेँ, यदि तपाईहरु यो बुकको PDF प्राप्त गर्न चाहनुहुन्छ अथवा क्लास लिन चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा मेरो मोबाइल नम्बर छ, त्यसमा म्यासेज गर्नुहोला। आजको विषय रहेको छ टेक्निकल एनालाइसिसका मुख्य सिद्धान्तहरू। टेक्निकल एनालाइसिसको मुख्य तीन सिद्धान्त छ। त्यो मध्ये पहिलो सिद्धान्त हो the market discounts everything. बजारले सबै कुरालाई डिस्काउन्ट गर्छ। यो भनेको बजारमा मूल्य नै सबभन्दा ठुलो कुरा हो, हैन? गुजरातीमा भनिन्छ भाव भगवान छे अथवा भाउ नै भगवान हो, भाउभन्दा ठुलो केही पनि छैन। हामीले सबै सामानहरू, चिजवस्तुहरू अथवा सेयर किन्नुभन्दा अगाडि कुन सेयर राम्रो अथवा कुन वस्तु सामान राम्रो कुन नराम्रो भनेर अनेक विश्लेषण गर्न सक्छौँ, हैन? टेक्निकल, फन्डामेन्टल अथवा अरू पनि धेरै टाइपको विश्लेषण हुन्छ, सबै गर्न सकिन्छ। त्यो सबैभन्दा माथि चाहिँ त्यो वस्तुको भाउ हो। यसलाई चाहिँ तपाईहरुले कसरी बुझ्न सक्नुहुन्छ भने तपाईहरुलाई एउटा नयाँ मोटरसाइकल, साइकल अथवा नयाँ गाडी किन्नु पर्यो भने तपाईहरु के गर्नुहुन्छ, त्यो गाडीको सबै पसलमा गएर मूल्य, विशेषता, सुविधा हेर्न, सबै हेर्न सक्नुहुन्छ। तर साइकलमा पनि, मोटरसाइकलमा पनि, गाडीमा पनि सस्तोभन्दा महँगोमा राम्रो हुन्छ, धेरै सुविधा हुन्छ। 5 लाखको मोटरसाइकल किन्नुभयो एउटा, अर्को 3 लाखको किन्नुभयो, 3 लाखको राम्रो हुने चान्स चाहिँ तपाईँको 1% भन्दा कम मात्र हुन्छ। यो चाहिँ अपवाद मात्र हो। साँच्चीकै दुनियाँमा के हुन्छ भने जुन मोटरसाइकल अथवा जुन साइकल अथवा जुन गाडी तपाईँले धेरै पैसा हाल्नुभयो त्यो राम्रो हुन्छ। लुगा कपडाको हकमा पनि त्यही हो, जुत्ताको हकमा पनि त्यही हो, खानेकुराको हकमा पनि त्यही हो। स्याउ किन्न जानुभयो, स्याउ तपाईँको 200 रुपियाँ किलो छ, 400 रुपियाँ किलो छ, अभियसली 400 रुपियाँको राम्रो हुन्छ। कुनै कुनै एउटा व्यापारीले तपाईँलाई धोका दिएर नराम्रोलाई राम्रो भनेर बेच्न सक्छ। यो भनेको 1-2% अफ the time मात्र हो, नभए भाउ नै मुख्य कुरा हो अथवा मूल्य नै मुख्य कुरा हो र मूल्यमा सबै कुरो समावेश भइसकेको हुन्छ। स्टक मार्केटमा पनि सेम कुरा लागु हुन्छ। तपाईँले एउटा ब्याङ्कको सेयर किन्न चाहनुहुन्छ, कुनै कुनै ब्याङ्कको सेयर 220मा आएको छ, कुनै ब्याङ्कको सेयर 400मा गएको छ। अब तपाईँले थाहा पाउनुहुन्छ कि 220मा आउने ब्याङ्कले डिभिडेन्ड कम दिन सक्छ, इपिएस कम हुन्छ होला अथवा बुक भ्यालु कम हुन्छ होला। 400मा आउने सेयरले धेरै डिभिडेन्ड दिन सक्छ होला अथवा इपिएस बुक भ्यालु राम्रो होला अथवा फाइनेन्सियल पोजिसन राम्रो होला, म्यानेजमेन्ट राम्रो होला, होइन? केही न केही राम्रो होला र त्यो 220 र 400मा छ। हो, तपाईँले मूल्यबाट पनि राम्रो कुरा छान्न सक्नुहुन्छ। तर राम्रो छानेर मात्र हुँदैन। अब त्यो राम्रो छान्दा पनि 400को सेयर पनि हामीले कहिले 420 पुग्छ, कहिले 380 पुग्छ। अब कुन मूल्यमा किन्ने भन्नको लागि चाहिँ टेक्निकल एनालाइसिस चाहिएको। राम्रो नराम्रो त अलरेडी मूल्यले भनिदिइहाल्छ, होइन? जस्तै तपाईँले सुन पनि हेर्नु, सुन त सेम प्रडक्ट हो, राम्रो नराम्रो हुँदैन। तर कहिलेकाहीँ सुनको मूल्य एकै दिन 5-7% पनि बढिदिन्छ, कहिलेकाहीँ घटिदिन्छ पनि। अब तपाईँले कुन मूल्यमा किन्ने, त्यसको लागि चाहिँ टेक्निकल एनालाइसिस हेर्नु पर्यो। फन्डामेन्टलले छुट्याउने राम्रो नराम्रो त अलरेडी मूल्यले छुट्याइसकेको हुन्छ। अब कहिलेकाहीँ चाहिँ तपाईँको लो क्याप स्टकमा, कर्नरिङ गरेको स्टकमा, होइन, मार्केटमा लिक्विडिटी पर्याप्त नभएको स्टकहरूमा चाहिँ कहिलेकाहीँ नराम्रो पनि माथि हुनसक्छ। यो भनेको अपवाद हो, होइन भने राम्रो नराम्रो त अलरेडी मूल्यले छुट्याइसकेको हुन्छ। तपाईँले राम्रो इन्सुरेन्सको सेयर मूल्य 700-800 होला, नराम्रो इन्सुरेन्सको 500-600 होला, होइन? अब तपाईँलाई कसैलाई पनि नराम्रो किन्नु भन्ने त हुँदैन, राम्रै किन्नु भन्ने हुन्छ। त्यो त अलरेडी तपाईँले फन्डामेन्टल एनालाइसिस गरेर पनि थाहा सक्नुभयो। धेरै जस्तो केसमा 90% अथवा 95% केसमा त मूल्यले छुट्याइसकेको हुन्छ। अब तपाईँले कुन मूल्यमा किन्ने भन्नको लागि मात्र टेक्निकल एनालाइसिस चाहिने हो। त्यही भएर हामीले मूल्यमा सबै समावेश भइसकेको हुन्छ भन्छौँ। जस्तै कुनै कम्पनीले डिभिडेन्ड कति दिनेवाला छ अथवा कति घोषणा गर्नेवाला छ, रिपोर्ट राम्रो आउनेवाला छ कि नराम्रो आउनेवाला छ, ब्याजदर घट्नेवाला छ कि बढ्नेवाला छ, अथवा मौद्रिक नीतिहरू अथवा बजारसँग सम्बन्धित नीतिहरू अनुकूल आउनेवाला छ कि खराब आउनेवाला छ, आर्थिक मन्दी आउनेवाला छ कि इकोनोमी बुम हुनेवाला छ, यो सबै कुरा चाहिँ मूल्यमा समावेश भइसकेको हुन्छ। त्यही भएर फन्डामेन्टल एनालाइसिस धेरै गर्नुभन्दा पनि समावेश भइसकेको मूल्यमा हामीले कुन मूल्यमा चाहिँ मूल्य उतार चढाव हुन्छ, कुन मूल्यमा किन्ने भन्ने चाहिँ टेक्निकल एनालाइसिसबाट हेर्नुपर्छ। र बजारको डर र लोभ जसले गर्दा सेयरको मूल्य एकदमै उतार चढाव हुन्छ। कहिले सर्किट लाग्छ, कहिले पोजिटिभ नेगेटिभ सर्किट लाग्छ होइन, मूल्य धेरै तलमाथि हुन्छ। अब केही राम्रो न्युज आयो भने मान्छे चाहिँ होसिएर किन्न खोज्छन् अथवा केही नराम्रो न्युज आयो भने प्यानिक भएर सेल गर्न खोज्छन्। यो सबै कुराहरू पनि मूल्यमा समावेश हुन्छ। कोही मान्छे चाहिँ अब युद्ध हुन्छ अरे भनेर बेच्ने हुन्छन् होइन, कोही अब नयाँ सरकार बन्ने भयो भनेर किन्ने हुन्छन्, कोही सरकार गिर्ने भयो भनेर बेच्ने किन्ने दुइटै हुन सक्छन्। अब कोही नयाँ अर्थमन्त्री आउने भयो यो राम्रो भनेर किन्ने हुन्छन् भने कोही यो अर्थमन्त्री नराम्रो भनेर बेच्ने पनि हुन्छन्। संसारमा अनेक न्युज हुन्छ होइन, बाढी पहिरोदेखि लिएर सुनको मूल्यदेखि लिएर डलरको भाउदेखि लिएर विभिन्न कुराले सेयर बजारमा प्रभाव पार्छ। अब हामीले सबै इन्डिभिजुअली त बुझ्न सक्दैनौँ, राजनीति पनि बुझ्नु पर्यो, अर्थशास्त्र पनि बुझ्नु पर्यो, समाजशास्त्र पनि बुझ्नु पर्यो होइन, साइकोलोजी पनि बुझ्नु पर्यो। सेयर बजारको लागि त जेले पनि प्रभाव पर्छ होइन, जस्तै नेचुरल डिजास्टर पनि बुझ्नु पर्यो, बाढी पहिरो भुइँचालोले पनि सेयर बजारमा प्रभाव पार्न सक्छ। अब सबै आन्दोलन जनआन्दोलन सबै कुरा बुझ्नु पर्यो, सम्भव छैन नि एकजना मान्छेको लागि। त्यो भएर हामीले टेक्निकल एनालाइसिस राम्रोसँग हेरेर चार्ट बुझ्ने प्रयास गऱ्यौँ र चार्ट बुझ्न सक्यौँ भने बाँकी सबै घटनाहरू चाहिँ त्यहीँबाट बुझिन्छ। चार्टले अथवा मूल्यले सबै कुराको प्रतिनिधित्व गर्छ। त्यसैले स्टक मार्केटको मुख्य सिद्धान्त भनेको मूल्यमा सबै कुरा समावेश हुन्छ। मैले अघि जे जे पनि नोइजहरू, न्युजहरू अथवा सबै कुरा भने यो सबै चाहिँ मूल्यमा समावेश हुन्छ र हामीले त्यो मूल्यको उतार चढाव हेरेर टेक्निकल एनालाइसिसबाट सही प्राइसमा किन्ने मात्र हो, राम्रो नराम्रो मूल्यले नै छुट्याइन्छ। टेक्निकल एनालाइसिसको अर्को मुख्य सिद्धान्त भनेको प्राइस मुभ्स इन ट्रेन्ड्स भन्छ। यो भनेको मूल्य सधैँ ट्रेन्डमा चल्छ, केही पनि र्यान्डम हुँदैन। अचानक आज बढ्ने भोलि घट्ने अथवा अचानक केही पनि कुरा हुँदैन। उदाहरणको लागि सबै मान्छेहरू 80 वर्षमा अथवा 70 वर्षमा अथवा 60 वर्षमा बुढो हुन्छन्। कोही पनि 20 वर्षमा अचानक त बुढो हुँदैन अथवा 25 वर्षमा हुँदैन। अचानक कार्तिक मङ्सिरमै गर्मी सुरु हुँदैन। सबै कुरा एउटा सिजनल, एउटा टाइम, एउटा ट्रेन्डमा चल्छ। उदाहरणको लागि तपाईँले प्याजको मूल्य हेर्न सक्नुहुन्छ। तपाईँले वर्षमा जहिले एउटा सिजन हुन्छ त्यहाँ सुन्नुहुन्छ प्याजको मूल्य अचानक बढ्यो, यो वर्ष चाहिँ अनहोनी तरिकाले बढ्यो होइन, नपुग्ने मूल्य पुग्यो। तपाईँले त्यसलाई चाहिँ डिटेलमा एनालाइज गर्नुभयो भने जहिले पनि वर्षको त्यही सिजनमा प्याजको मूल्य बढ्छ र कम हुने सिजन पनि त्यही हुन्छ। आलुको मूल्य पनि त्यस्तै हो। अब स्टक मार्केटमा पनि तपाईँको नर्मल्ली दसैँ तिहारको सिजनमा मार्केट खासै बढ्न सक्दैन, कारोबार कम हुन्छ। असार साउनतिर भोल्युम पनि ज्यादा बढिरहेको हुन्छ, कारोबार पनि ज्यादा भएको हुन्छ। यो चाहिँ एउटा ट्रेन्ड हो। अब बुलिसको एउटा ट्रेन्ड हुन्छ, बेरिसको एउटा ट्रेन्ड हुन्छ। बुलिस मार्केट चलेपछि केही समय चल्छ, बेरिस चलेपछि केही समय चल्छ, साइडवेज पनि केही समय चल्छ र हामीले ट्रेन्ड हेरेर चाहिँ भविष्य पत्ता लगाउन सजिलो हुन्छ। केही केही भविष्यवाणीहरू सजिलै गर्न सकिन्छ। जस्तै मैले तपाईँहरूलाई चाहिँ तपाईँले असारमा छाता किन्नुहुन्छ भन्यो भने त्यो भविष्यवाणी मिल्ने सम्भावना 70% छ। किन भन्यो भने तपाईँले अघिल्लो साल किनेको छाता बिग्रिसक्छ, पुरानो भइसक्छ, हराइसक्छ। असारमा पानी त ज्यादातर पर्छ नै पर्छ, छाता त चाहियो नि होइन। अथवा पहिलोको छाता भयो भने त्यो छाता असारभरिमै हराउँछ, छाता हराउनु त कमन चिज हो, अनि फेरि अर्को किन्नुपर्छ, नर्मल्ली मिल्छ नि त। जस्तै तपाईँलाई कार्तिकमा तपाईँले नयाँ लुगा किन्नुहुन्छ भने कार्तिकमा दसैँको सिजन पर्छ, ज्यादातर मान्छेले किन्छन्, 80-90% त मिल्ने सम्भावना छ। सजिलै मिल्ने भविष्यवाणी छ जुन चाहिँ हामीले ट्रेन्डको आधारमा गर्न सक्छौँ। किन त्यो भविष्यवाणी मिल्यो भन्दा नर्मल्ली असार साउनमा मान्छेले छाता किन्छन्, दसैँमा लुगा किन्छन् होइन, लगभग 60-70 वर्ष भएपछि मान्छे बुढो हुन्छन् अथवा कपाल फुल्न लाग्छ। त्यसै गरी सेयर बजारमा पनि एउटा ट्रेन्ड हुन्छ र मार्केट ट्रेन्डमा चल्छ। बुल मार्केटमा हायर हाई र हायर लो हुन्छ, बियर मार्केटमा लोवर हाई र लोवर लो हुन्छ होइन। साइडवेज मार्केटमा मार्केट केही समय तल माथि गर्दै एउटा लेभलमा बसिरहेको हुन्छ र हामीले बुल मार्केटमा चाहिँ ट्रेन्ड लाइनको सहारामा अथवा मुभिङ एभरेजको सहारामा हामीले डिमान्ड र सप्लाई एरिया हेरेर कारोबार गर्न सक्छौँ। त्यसै गरी साइडवेज मार्केटमा हामीले सपोर्ट र रेजिस्टेन्स अथवा डिमान्ड र सप्लाई जोनको आधारमा किनबेच गर्न सक्छौँ। बेरिस मार्केटमा पनि हामीले कहिलेकाहीँ अलिकति रेजिस्टेन्स एरियामा पुगेको बेला सेलिङ गर्न सक्छौँ, सपोर्टको एरियामा अलिअलि त फर्किन्छ, सानो सानो स्विङहरू त आउँछ होइन, लोवर हाई बन्न भयो भने जान्छ, त्यसमा पनि थोरै ट्रेड गर्न सक्ने सम्भावना रहन्छ। त्यही भएर हामीले ट्रेन्ड चाहिँ चिन्नु पर्यो। ट्रेन्ड सजिलै बदलिँदैन होइन। यत्रो वर्षदेखि चलिआएको ट्रेन्ड असार साउनमा पानी पर्छ, अब अर्को सालदेखि नपर्ला, सजिलै बदल्ला भन्ने त हुँदैन होइन। मान्छेको सोच पनि एउटा हिसाबले ट्रेन्डै हो हेर्नु होइन। मैले विभिन्न भेदभावको कुराहरू अघिल्लो भिडियोमा गरेको थिएँ होइन। मान्छेले आफ्नो र अरूमा फरक छुट्याउँछ नि, आफ्नो गाउँको मान्छे र अरूको गाउँको मान्छे, विदेश गयो भने आफ्नो देशको मान्छे र अर्को देशको मान्छे, यसमा सबैमा मान्छेको साइकोलोजीमै छ। किनभने सबै मान्छेको साइकोलोजी भनेको आफूले चाहिँ धेरै कमाउन पाए हुन्थ्यो, ठुलो पोस्टमा पुग्न पाए हुन्थ्यो होइन, ठुलो घर ठुलो गाडी किन्न पाए हुन्थ्यो, सुविधायुक्त जीवन बिताउन पाए हुन्थ्यो भने धेरै जस्तो मान्छेको सोच हुने गर्छ। यो चाहिँ धेरै पहिला हजारौँ वर्षदेखि अहिलेसम्म पनि मान्छेको सोच त्यही हो। सबैलाई ठुल्ठुलो पोस्टमा पुग्नु परेको छ, ठुलो व्यापारी, ठुलो बिजनेसम्यान होइन, राजा, मन्त्री, प्रधानमन्त्री, सांसद बन्नु परेको छ। यो सोच चाहिँ मान्छेको चेन्ज हुनेवाला छैन। आजभन्दा लाखौँ हजारौँ वर्ष अगाडि पनि थियो र पछि पनि हुनेछ। यसकै आधारमा हामीले टेक्निकल एनालाइसिस पनि ट्रेन्डमा चल्छ र हामीले त्यो ट्रेन्ड पहिचान गरेर सेयरको कारोबार गर्न सक्छौँ। त्यसै गरी टेक्निकल एनालाइसिसको अर्को मुख्य सिद्धान्त छ history tends to repeat itself अथवा इतिहास दोहोरिन्छ भन्ने सिद्धान्त छ।
इतिहास दोहोरिन्छ भन्ने सिद्धान्त चाहिँ यो पनि 100% त कुनै पनि लागु हुँदैन, तर 80-90% को आसपास मिल्छ। जस्तै तपाईलाई ब्राजिल र कतारको फुटबल म्याच पऱ्यो भने कसले जित्छ होला? लास्ट टाइम पर्दा कसले जितेको थियो र फेरि पर्दा कसले जित्छ होला? ज्यादातर पारा ब्राजिलले जित्छ। सधैँ होइन, कुनै एकचोटि कतारले पनि जित्न सक्ला, तर 80-90% अफ the time तपाईँले ब्राजिलबाट बाजी लाउनु भयो भने 10चोटि म्याच भयो भने 8-9 चोटि त तपाईँले बाजी जित्ने चान्स हुन्छ, होइन? त्यसै गरी अस्ट्रेलिया र जिम्बाब्वेको क्रिकेट म्याच कसले जित्ला? अस्ति भर्खर वर्ल्ड कपमा त जिम्बाब्वेले जित्यो, एकचोटि हो नि हार्ने त, नभए कतिचोटि अस्ट्रेलियाले जितिसक्यो। अब फेरि म्याच खेल्यो भने कसले जित्ला? अस्ट्रेलियाले जित्ला, होइन? कहिलेकाहीँ एकचोटि हारिन्छ, टेक्निकल एनालाइसिसमा नि कहिलेकाहीँ घाटा हुन्छ, स्टप लस गर्नुपर्छ, तर इतिहास दोहोरिने सम्भावना चान्सेस छ। जस्तै अहिले अब केही समय साइडवेज मार्केट चलिरहेछ भनेर कहिले पनि बुलिस जाँदैन भन्ने होइन नि, पहिला पहिला पनि बुलिस मार्केट गएको थियो, फेरि जान्छ, अनि बुलिसपछि बियरिस पनि आउँछ, किनभने जहिले पनि आइरहेको छ। भविष्यवाणी गर्न अर्को सजिलो उपाय भनेको तपाईँले कुनै पनि एउटा बच्चा चाहिँ पढाइमा तेज छ, स्वस्थ छ भने यसको भविष्य राम्रो हुन्छ भनेर सजिलै भविष्यवाणी गर्न सक्नुहुन्छ, होइन? कुनै बच्चा चाहिँ स्वस्थ पनि छैन, पढाइमा पनि राम्रो छैन, अल्छी छ भने तेरो भविष्य राम्रो छैन भनेर भविष्यवाणी गर्न मिल्छ। यसरी ज्योतिषशास्त्रको कतिपय कुराहरू पनि यस्तो ट्रेन्डमा आधारित छ, यस्तो इतिहास दोहोरिन्छ भन्ने कुरामा आधारित छ, होइन? कुनै कुनै मान्छेको चाहिँ सूर्य र चन्द्रमा उच्चमा बस्यो भने त्यो मान्छे राजा मन्त्री भएको थियो भने अब फ्युचरमा नि कोही मान्छेको चिना हेऱ्यो जसको सूर्य र चन्द्रमा दुइटै उच्चमा छ, अब त मन्त्री हुन्छस् भन्न सकियो। किनभने पहिला हेर्दा त्यस्तो मान्छेको भएको थियो नि त। कोही मान्छेको शनि निचमा बसेको छ भने त्यसले पहिला दुःख पाएको थियो, अब अर्को मान्छेको पनि शनि निचमा बसेको छ भने ए तैँले चाहिँ दुःख पाउँछस् है भन्न सकियो नि त। हो, यसरी ट्रेन्डको आधारमा, प्याटर्नको आधारमा हामीले टेक्निकल एनालाइसिसमा पनि भविष्यवाणी गर्न सक्छौँ। इतिहास दोहोरिन्छ भन्ने कुरा चाहिँ टेक्निकल एनालाइसिसमै लागु हुन्छ। मैले तपाईँहरूलाई यो भिडियोको निष्कर्ष पनि सर्टकटमा भन्न चाहन्छु। सिद्धान्त के छ? मार्केट डिस्काउन्ट्स एभ्रिथिङ। त्यो भनेको मूल्य नै भगवान हो अथवा मूल्य नै सबै कुरा हो, किनभने समाचार अथवा विभिन्न घटनाको पछि लाग्नुभन्दा मूल्यले नै सबै कुरा सही बताइरहेको हुन्छ। दोस्रो सिद्धान्त टेक्निकल एनालाइसिसको प्राइस मुभ्स इन ट्रेन्ड्स। यो भनेको बजारको लहरसँगै बग्नुहोस्। बजार बुलिस छ भने तपाईँ पनि बुलिस हुनुहोस्, बजार बेरिस छ भने तपाईँ पनि बेरिस हुनुहोस्, बजार साइडवेज छ भने तपाईँले पनि त्यही अनुसार आफ्नो सेयरको किनबेच गर्नुपर्ने हुन्छ। अथवा घट्दो बजारमा नकिन्नुहोस्, बढ्दो बजारमा नबेच्नुहोस्, होइन? घट्दो बजारमा चाहिँ पैसा लिएर बस्नु फाइदेमन्द हुन्छ, बढ्दो बजारमा चाहिँ सेयर लिएर बस्नु फाइदेमन्द हुन्छ। अर्को सिद्धान्त भनेको हिस्ट्री रिपिट इटसेल्फ। यो भनेको भूतकालले भविष्य देखाउँछ भनेको, अथवा पहिला पहिला जस्तो भएको थियो, होइन? जस्तै मैले अस्ट्रेलियाको र जिम्बाब्वेको म्याचको कुरा गरेँ, ब्राजिल र कतारको म्याचको कुरा गरेँ, अथवा मौसमको कुरा गरेँ, होइन? पहिला पनि असार साउनमा चाहिँ बर्खा लागेको थियो भने अब आउने असार साउनमा पनि बर्खा लाग्छ। त्यसै गरी सपोर्ट रेजिस्टेन्स लेभलहरू पनि याद राख्नु पर्यो, त्यो लेभलमा मार्केटले रियाक्सन गर्छ नै गर्छ। तपाईँले बुलिस र बेरिस ट्रेन्डको स्ट्र्याटेजीहरू पनि याद राख्नु पर्यो। तपाईँहरू पनि यो किताबको PDF प्राप्त गर्न चाहनुहुन्छ अथवा टेक्निकल एनालाइसिसको क्लास लिन चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा भएको मेरो वाट्सएप नम्बरमा मलाई म्यासेज गर्न सक्नुहुनेछ। तपाईँहरू टेक्निकल एनालाइसिस युट्युबबाट सिक्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। म यसरी लगातार भिडियोहरू बनाउँदै जानेछु। भिडियो मन पर्यो भने भिडियोमा लाइक, सेयर र कमेन्ट गर्नुहोला। मेरो लागि केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरेर दिन सक्नुहुनेछ। आजको भिडियो पुरै हेरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरू स्वस्थ, मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईँहरू सबैजनामा बनिरहोस्। जाने बेला सबैजनाले कमेन्टमा बम बम भोले भनेर जानुहोला। भगवान भोलेनाथको आशीर्वाद प्राप्त हुनेछ। जय शम्भु, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।